ठुलो मान्छे बन्ने भन्दा पनि असल मान्छे बन्ने प्रेरणा मिलोस् तपाईँहरूलाई। यो समाजमा जन्मिसकेपछि खाना त हेर्नुहोस्, सामान्य गरिब हिँड्ने कुकुरले पनि खाना खाइरहेको हुन्छ। तपाईँहरू त मानव हो, भोकै भोकै पनि मरिन्छ जस्तो लाग्दैन, होइन? त्यस कारण तपाईँहरू बाँच्दै गर्दा, तपाईँहरू हिँड्दै गर्दा यो समाजले पनि भन्नुहोस् कि साँच्चीकै राम्रो असल मान्छे हिँडिरहेको छ बाटोमा। दुईजना मान्छे तपाईँलाई देख्दै गर्दा मुन्टो नबटारोस्, ए त्यो मान्छेको अनुहार देखियो फेरि आज सायद बिग्रिन्छ कि भनेर परिकल्पना नगरोस्। तपाईँलाई हेर्दै गर्दा खुसियाली छाओस्। दुईजनालाई तपाईँ नमस्ते गर्दै हुन्छ, एकजनाले तपाईँलाई नमस्ते गरोस्, एकजनालाई तपाईँ हात दिँदै हुन्छ, दुईजनाले अर्कोले हात दियोस्। यस्तो खालको वातावरण सिर्जना गरेर सबै नागरिक भएर यो देशको पहिला हामी नेपाली नागरिक हौँ, त्यसो पेसा व्यवसाय गर्ने क्रममा कसैले होटल व्यवसाय गरेका छौँ, कसैले अर्को पेसा गरेका छौँ, होइन? त्यस कारण पहिला हामी नेपाली नागरिक हौँ, तपाईँलाई राष्ट्रप्रति माया हुनु पऱ्यो। तपाईँ हामी सबैको यो जति चेहरा छ मलाई लाग्छ सबै एकदम ग्रास लेभलबाट आउनु भएको छ, पक्कै पनि होटलमा आएर काम गरिराख्नु भएको छ, बोर्डिङमा गएर काम गरिराख्नु भएको छ। तपाईँहरू पनि आफैमा एकदम दक्ष सम्पन्न भएको भए तपाईँहरू आफै के गर्नुहुन्थ्यो होला। तर कतिपयको सोच के हुन्छ भने हिजो पशुपति शमशेर राणा यो देशको राणाको छोरा हुनुहुन्थ्यो, उहाँ पनि एउटा कर्मचारी हुनुहुन्थ्यो। आज अनिल केशरी शाहलाई तपाईँले हेरिराख्नु भएको छ, नेपालको ब्याङ्कर्समा सबैभन्दा बढी स्यालेरी खाने मानिस हो, उहाँले पनि कसो काम गर्नुभयो, होइन? त्यो कारणले गर्दाखेरि मानिसहरू कसरी सोखले काम गर्छ। अहिले मोहन सरले जति व्यवसायमा हामीलाई इन्भल्भ गराउनु भएको छ नि, कहीँबाट पैसा आइरहेको छ, कहीँबाट नाम आइरहेको छ, कहीँबाट तनाव मात्रै आइरहेको छ। पैसा पनि आउँदैन, नाम पनि आउँदैन, तनाव चाहिँ आउँछ। अब तनाव आउनेवाला मात्रै सम्झ्यो भने मोहन सरसँग झगडा गरौँ मन लाग्छ, फेरि पैसा आउनेवाला मात्रै सम्झ्यो भने मोहन सरसँग एकदम दोस्ती गरौँ जस्तो मन लाग्छ, होइन? जीवन पनि त्यो फ्युजन जस्तो चलिरहेको छ नि त। तपाईँको एउटा खाना बनाउँदाखेरि तरकारीमा के के चिज चाहिन्छ नि, त्यस्तै चलिरहेको छ नि त हाम्रो जीवन। त्यो कारणले गर्दा तपाईँहरू सबैलाई हाम्रो अनुरोध, अपेक्षा, आशा, भरोसा के छ भने पहिला त नेपालमा के गरौँ, दैनिक रूपमा अहिले हेरिराख्नु भएको छ इलिगल अमेरिका जाने मान्छेलाई दैनिक तपाईँ हामीले पनि कमेन्ट गरिरहेको छौँ, बधाई दिइरहेको छौँ हामी। तर नेपालमै के गर्न सकिन्छ जस्तो लाग्छ, किनभने अहिले जो इलिगल गइराख्नु भएको छ उहाँहरूप्रति पनि मेरो उच्च सम्मान छ। नेपालको परिवेश, राजनीतिक अवस्था, देशको अवस्था हेरेरै पक्कै जानुभएको छ होला। 10 वर्ष त फुल्ली पहिला परिवारबाट 10 वर्षमा ग्रिन कार्ड पाउने सम्भावना अमेरिकामा त्यति देखिरहेको छैन। कोही कोही लकले त 2, 4, 5 वर्ष पाइराख्नु भएको छ। 10 वर्ष त फुल्ली डिस्कनेक्ट हुनु पऱ्यो आफ्नो परिवारबाट। कहिले रुगा लाग्दा श्रीमतीले तातो पानी तताएर दिन्छन् होला, कहिले श्रीमतीलाई अलिकति दुख्दा हस्पिटल आफै लिएर गइन्छ होला, कहिले बुवाले आज थकाइ लगाएर आज छोरालाई बुढी मिठो खाना खाऊ, तिम्रो छोराले रुगा लाग्छ जस्तो लाग्छ, ज्वरो आउँछ कि आएर भनेर भन्नुहुन्छ, आत्मीयता हुन्छ होला। पर घरमा फुपूका घरमा श्राद्ध हुन्छ होला, मामा घरमा बिहा हुन्छ होला, यहाँ त कहीँ जान पाइँदैन नि त। तर यही समाजमा बसिराख्यो भने यो सबै समाजमा तपाईँ हाम्रा यी सामाजिक परम्परामा पनि समावेश हुन पाइने, दुःख सुखमा समावेश हुन पाइने, आफ्नो परिवारसँग बस्न पाइने। अब 10 वर्षसम्म आफ्नो परिवारसँग भइगएर सानो बच्चा छ भने बच्चाले पनि पछि बाबुलाई चिन्दैन, होइन? अब ऊ अलग संस्कारमा हुर्किरहेको हुन्छ, तपाईँ अलग संस्कारमा हुर्किराख्नु भएको हुन्छ। त्यस कारणले विदेश जाने मात्रै सबै कुरा जस्तो मलाई लाग्दैन हो। अब हामीले भन्दै गर्दा तपाईँलाई के लाग्न सक्छ, अब यिनीहरूलाई त सबै कुरा पुगेको छ बोलिदिन्छन् भन्ने लाग्न सक्छ, त्यस्तो होइन। हामीलाई अहिले त अभावमै छौँ हामी। साँझ सपनामा के सोच्छौँ, आज यो काम भएन पक्कै पनि भोलि पुरा होला भनेरै सोच्छौँ। यति धेरै ऋणको भारी छ, यति धेरै ब्याङ्कको लोन छ, होइन, यति धेरै व्यवसाय गरेका छौँ, चुनौती पनि छ। जतिले माया गर्छ त्यतिको प्रतिशतमा केही कमीले फेरि प्रतिशतमा साथमा चाहिँ यिनीहरू व्यवसाय फेलियर भए हुन्थ्यो, यिनी समाजमा स्थापित नभए हुन्थ्यो भनेर कामना पनि गर्नुहुन्छ। त्यो कामना गर्ने मान्छेको मन जित्न पर्ने अवस्था छ, त्यसका लागि पनि चुनौती छ नि त हामीसँग। त्यस कारणले उत्कृष्ट व्यवस्थापन गरेर यो डिलाइट ग्रुपलाई एउटा सयौँ वर्ष, 12 वर्ष मात्रै नभएर सयौँ वर्ष मनाउने तपाईँहरूको साथ सहयोग भएन भने यो डिलाइट ग्रुप अगाडि बढ्न सक्दैन। त्यस कारण तपाईँले आफ्नो बुद्धि, विवेक, क्षमता जुन यो डिलाइट ग्रुपमा प्रदर्शन गर्नुभएको छ, त्यो प्रदर्शन गरेको कारणले आज 12 वर्ष जो ऐतिहासिक सफलता हामीले हासिल गरेका छौँ। मानिस कहिले पनि पूर्ण हुँदैन, मानिस मलामा जाने बेलासम्म सिक्दै जाने हो, मर्ने बेलासम्म सिक्दै जाने हो। त्यस कारणले कोही मान्छे पूर्ण हुँदैन। मसँग भएको गुण तपाईँसँग छैन, तपाईँसँग भएको गुण मोहन सरसँग छैन, मोहन सरसँग भएको बसन्त भाइ अविनाशसँग छैन। त्यस कारणले गर्दाखेरि त्यो एक आपसमा गुण साटासाट गरेर यो कम्पनीलाई अगाडि लैजानु छ। अघि पनि मोहन सरले तपाईँलाई बोल्ने क्रममा भन्नुभएको छ कि थुप्रै योजनाहरू छन्। तुलसीपुरमा मलाई लाग्छ म एउटा यातायात व्यवसाय लामो समयदेखि 25 वर्ष मैले यो यातायात क्षेत्रमा निरन्तर बिताएको छु। म महासङ्घको आज सल्लाहकार छु, उपमहासचिव सचिव भएर काम गर्ने अवसर पाएँ। मैले चाहेँ भने महासङ्घको केन्द्रीय अधिवेशन दाङमा गराउन सक्छु, महासङ्घका साथीहरूले त्यो विश्वास मान्नुहुन्छ म प्रति, तर यहाँ होटलकै कारणले मैले त्यो कार्यक्रम यहाँ ल्याउन सक्दिनँ। त्यस कारण त्यो खलिरहेको छ नि त आफूलाई पनि। आज यही कार्यक्रम गर्दा हाम्रो आफ्नै पार्टी प्यालेस भएको भए, हाम्रो आफ्नै हल भएको भए त्यही गर्थ्यौँ होला नि त, होइन? त्यो सबै कुराले अहिले पनि हामीलाई अपूर्ण छौँ, हामी पूर्ण भइसकेका छैनौँ। एउटा होटेल गर्ने जो परिकल्पना छ, एउटा ड्रिम प्रोजेक्ट भने जस्तो होइन, एउटा सपना देखिरहेको छौँ हामीले। त्यो सपना साकार पार्न तपाईँहरूको साथ सहयोग हौसला भएन भने त्यो एक्लै सपना साकार हुन सक्दैन। त्यस कारणले हामी फेरि के चाहन्छौँ भने हामी मालिक बन्ने, तपाईँहरूलाई कर्मचारी लेभलमा राख्ने, हामी मालिक बन्ने, तपाईँलाई अर्को दर्जाको सोचले हेर्ने, त्यो हामी कसैमा पनि त्यो भावना छैन। हामी के भन्छौँ, हामी तपाईँहरू सँगसँगै जाउँ।
होइन? हामी कोहीमा पनि यो चाहना छैन यहाँ तुलसीको सबभन्दा धनी मानिस हुने, गिनिज बुकमा नाम लेख्ने, घरै घर भएको, जग्गै जग्गा भएको, उद्योगै उद्योग भएको, त्यो परिकल्पना गरेकै छैनौँ। हाम्रो पनि बालबच्चा छन्, तिनीहरूलाई पाल्नुपर्छ, खुवाउनुपर्छ, आफू पनि बाँच्नुपर्छ, होइन? यसका लागि दुई पैसा चाहिन्छ। तर दुई पैसा चाहिनेका लागि सबै मानिस भएर कमाउन चाहन्छ हामी पनि। कुनै नेपाल सरकारले कानुनमा बन्देज गरेका कुराहरू व्यापार व्यवसाय गर्ने, समाजमा अपच्य किसिमका व्यापार व्यवसाय गर्ने सोच हाम्रो छैन। धेरै धनी हुने सपना पनि छैन। सालै बाँच्नका लागि सामान्य सानो खाना पुग्ने सम्पत्ति भए पुग्छ, बच्चा बच्चीलाई पढाउने लेखाउन पाए पुग्यो, आफू दुःख बिरामी हुँदा औषधि गर्न पाए पुग्यो, चाडपर्वमा यसो रमाइलो गर्ने पैसा भए पुग्यो। यही तिन चारवटा कुरा बाहेक अरू ठुलो परिकल्पना हाम्रो टिमको छैन। त्यस कारणले तपाईँहरूको जति पनि तपाईँहरूले मेहनत गर्नुभएको छ, लामो समयदेखि काम गर्नुभएको छ, आज जति सम्मानित हुनुभएको छ, र मलाई लाग्छ यो कम्पनी यति धेरै तपाईँहरू प्रतिभाको धनी हुन्छ जस्तो पनि मलाई लागेको थिएन। कि आज नाच पनि हाम्रै टिमले नाचिरहेछ, गाउनु पनि हाम्रै टिमले गाइरहेछ है, राम्रो म्यानेजमेन्ट हाम्रै टिमले गरिरहेछ भने चाहिँ हाम्रो टिममा अभूतपूर्व शक्ति छ, क्षमता छ जस्तो मलाई लाग्छ। र पक्कै पनि यो टिमसँग सौभाग्यले मेरो भेट भयो जस्तो लाग्छ। म आफूलाई सौभाग्यशाली पनि ठान्छु कि भगवान्को कृपाले आजसम्मको दिनसम्म पछाडि फर्केर हेर्नु परेको छैन। भगवान्सँग दुवा छ कि कामना छ कि तपाईँले, हामी कर्म गर्छौँ, मेहनत गर्छौँ, तपाईँले पक्कै पनि हामीलाई आशीर्वाद दिनुहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। यो टिममा जति साथीहरू हुनुहुन्छ, मोहन सरसँग मैले भन्छु हामीलाई सबै हुने छुट छ। हेमन्तजीलाई भन्छु, अविनाशलाई भन्छु, बसन्त भाइलाई भन्छु, उहाँ सबै एजको हिसाबले सन्दीप भाइ, कमल भाइ सबै मभन्दा जुनियर हुनुहुन्छ उमेरको हिसाबले। उहाँलाई भन्छु कि हामीलाई बिहा गर्ने छुट चाहिँ छैन। हामी कुनै पनि प्रोजेक्ट गर्दा मोहन सरसँग मेरो हरेक डिबेट हुन्छ, हेमन्तजीसँग डिबेट हुन्छ। म फेरि जति बोल्दा कठोर छु नि, यसको 500 गुणा नरम छु। म एकछिन चाहिँ रिस उठ्यो भने ढोकासम्म चाहिँ मेरो बढै छ बानी, ढोका क्रस गरेर मेरो रिस निस्क्यो, मलाई थाहा नहुने। उहाँलाई भन्छु म हरेक काम गर्दा सोचेर गर्नु, एक महिनापछि गर्नु, 5 महिनापछि गर्नु, तर त्यो काम सक्सेस हुनैपर्छ। हामी सक्सेस भएनौँ भने यो समाजले हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, अनि अर्को कुनै नयाँ प्रोजेक्ट गर्ने हौसला पनि आउँदैन। जस्तो बिरामी हस्पिटलमा गयौँ भने हामी यो पनि रोग लाग्छ, त्यो पनि रोग लाग्छ, यो पनि रोग लाग्छ भने डक्टरले भन्यो भने त केही पनि आफूलाई आलस्य लागेर अब मर्न पाए हुन्थ्यो भन्ने लाग्छ नि त। त्यसै हामीले व्यवसायमा पनि यहाँ पनि फेल भयो, त्यहाँ पनि फेल भयो, त्यहाँ पनि फेल भयो भने त नयाँ व्यवसाय गर्ने हिम्मतै आउँदैन, समाजले पनि पत्याउँदैन, ए फेलेर टिम हो यो भन्छ। भगवान्को कृपा, हाम्रो मेहनत, आजको दिनसम्म हामीले जति प्रोजेक्ट गरेका छौँ, मेरो सिङ्गल व्यवसाय भने गाडी मात्रै हो। म यातायात व्यवसायी हुँ, त्यस कारण मेरो गाडी चाहिँ सिङ्गल छ। अनि जति पनि मेरा 5 7 10 प्रोजेक्ट छन्, जति व्यवसाय छन्, चाहे सानो होस् चाहे ठुलो होस्, सबै मेरो के छ, पार्टनरमा छ। आजसम्म मलाई यो थाहा छैन डिलाइले कति पैसा कमाउँछ त्यो पनि थाहा छैन मलाई। हामी डिलाइ कति ऋणमा छौँ त्यो पनि थाहा छैन मलाई। यहाँले जे ल्याउनुहुन्छ मिटिङमा म सुन्छु, ठिक छ ठिक छ, सोधेपछि यस्तो हजुर भनिदिन्छु, होइन भने केही छैन। मेरो यहाँ त राप्ती माइनिङको टिमको साथीहरू यहाँ बसिराख्नु भएको छ, परसरको साथीहरू यहाँ बस्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ। अब म के हो भने म विश्वास गर्ने अन्धभक्त विश्वास गर्ने हो, होइन? मलाई धोका दियो भने भगवान्ले तपाईँलाई छुट गर्नुहुन्न भन्छु मैले आफ्नो मनले, त्यो पनि मुखले होइन, होइन? किनभने म 100% तपाईँलाई सपोर्ट गरिरहेको छु, 100% तपाईँप्रति विश्वास छु भने म माथि फेरि तपाईँले चिटिङ गर्नु भने त तपाईँलाई भगवान्ले क्वेसन गर्नुहुन्छ नि त भने मेरो मनले भन्छ, मुखले मैले भन्दैन। त्यस कारणले आजसम्म यो हाम्रो इमान्दारिता, लगनशीलता, मेहनतले पक्कै पनि आजसम्म कुनै पनि प्रोजेक्ट लन्च गरिसकेपछि त्यसबाट पैसै कमाउनुपर्छ भन्ने छैन, सफलता हासिल भएको मैले महसुस गरेको छु। त्यो सफलता हासिल गर्नेमा यसको मुख्य पहिला स्टार्टिङ फेजमा काम गर्ने अत्यन्त सँगै पढेको साथी मोहन सर, कमल भाइ, सन्दीप भाइलाई विशेष सम्झन चाहन्छु। उहाँहरूको यो टिमले आज हामीलाई जोड्ने अवसर प्रदान गर्यो। त्यो सँगसँगै अहिले फेरि पछिल्लो समय अहिले मैले कुनै व्यक्ति विशेषको नाम लिएँ, कसैको नाम छुट्यो भने तपाईँहरूमाथि अन्याय हुनसक्छ। आँखा र कानको पनि भगवान्ले दृष्टिको दूरी राख्नु भएको छ, किनभने कतिपय कुरा आँखाले देखेको र कानले सुनेको पनि सत्य हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो पछिल्लो समय आएको हाम्रो व्यवसायमा जोडिँदै आउनुभयो अविनाश भाइ लामो समयदेखि हुनुहुन्छ, बसन्त भाइ हुनुहुन्छ, अहिले केशव भाइ आउनु भएको छ र घुराइको हाम्रो जस्तो टिमको एउटा ह्यान्डल गरेर आउनु भएको छ दिलीप भाइले लगायत जति पनि भाइहरू जति जोडिनु भएको छ हामीसँग, बहिनीहरू जोडिनु भएको छ, यहाँ सबैप्रति मेरो उच्च सम्मान छ। तपाईँहरू इमान्दार मान्छे चाहिँ पक्कै भगवान्ले नै पठाएको लाग्छ मलाई। अहिले मानिस हेर्छु म, कर्मचारी छोडेरै मालिकलाई गाली गरेर आउँछु फेसबुकमा, अनि यता मालिकले के भन्छ भने मेरो 2 महिनाको तलब खायो उल्टै मलाई गाली गरिरहेको छ भन्छ। न मालिक सन्तुष्टि छ न काम गर्ने मान्छे सन्तुष्टि छ। हाम्रो यो परिवारमा त्यस्तो घटना घटेको छैन नि त। त्यस कारणले पनि तपाईँ हामी दुवै सन्तुष्टि छौँ भन्ने कुरा देखाउँछ। अब मान्छेको चित्त कस्तो हुन्छ भन्नुहुन्छ भने गिलास के गिलास उल्टो मुखी राख्यो भने त यहाँ एक ट्याङ्करै पानी ल्याएर हाल्यो भने भरिँदैन नि त। त्यस कारण तपाईँहरूको पनि त्यसरी सबै हामीसँग सन्तुष्टि हुनुहुन्छ भन्ने लाग्दैन। तपाईँहरूका पनि कतिपय रिजर्भेसन होला, कतिपय हामीप्रति क्वेसन होला, यस्तो नगरिदिएको हुन्थ्यो भन्ने लाग्छ होला, आज एक दिन गाली नगरिदिएको हुन्थ्यो भन्ने लाग्छ होला, सेलेरी बढाउँदा अरू 2000 थपिएको भए हुन्थ्यो भन्ने लाग्छ होला, काम गर्दाखेरि राति 10 बजेपछि रेस्टुरेन्ट नखोल्न पाए हुन्थ्यो भन्ने लाग्छ होला, मजाले नमस्ते गर्दै आएको मानिस दारू टन्न 2 प्याक हान्छ, त्यसो ए भाइ भोलि दिउँला पैसा भनेपछि त्यो लानेर जान्छ, त्यसलाई मजाले फकाएर पैसा धार्नुहुन्छ, पैसा धारेन कम्पनीबाट फोन आउँछ, पैसा।
उसँग झगडा गर्नुपर्छ। यस्तो पेसामा आबद्ध छौँ त हामी। बोर्डिङमा पढाउने जो बहिनीहरू सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब बच्चाले के कारणले पढ्दैन, अभिभावकले के भन्छ, तपाईँको मास्टरले पढाउनै गर्दैन, मेरो छोरो त इङ्ग्लिस पनि के थियो अन्त बिग्रियो झन् भन्छ। अब उसको बच्चाले पढ्छ पढ्दैन थाहा छैन, अब उसले गाली गर्छ, त्यसो पनि फेस गर्नु पऱ्यो। होइन अरू पढाउँछ सुधार्छ राम्रो गर्छ बेस्ट गर्छ भन्नै पऱ्यो, भनेर मात्रै भएन, फेरि रिजल्ट पनि दिनु पऱ्यो, भएन भने अर्को साल बच्चा दिँदैन फेरि। यो प्रतिस्पर्धात्मक व्यवसायमा तपाईँ हाम्रो लगनशीलता इमान्दारिता अति आवश्यक छ होइन। समय पनि लामो भएको छ, मेरो मन्तव्य सुन्ने भन्दा तपाईँको पेटले चाहिँ केही खाउँ खाउँ जस्तो लागिरहेको जस्तो लाग्छ। त्यस कारण यो कार्यक्रमको अर्गनाइजेसन गरेर मोहन सरले जुन किसिमको उल्लासमय उपस्थितिका साथ हाम्रा अति मिलनसार अति सुपरिचित मित्रहरूलाई बोलाउनु भएको छ। अविनाश खरेल भाइका बुवा आमाप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मोहन सरको सासू ससुरा बुवा आमाप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वीरेन्द्र भाइको बहिनी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै कर्मचारी भाइहरू र कार्यक्रम सञ्चालक र आज हाम्रो यो कार्यक्रमलाई स्पेसल बनाइदिने हाम्रो लुम्बिनी प्रदेशका लेखा अधिकृत हाम्रो डिआरएन भाइ सन्तोष भाइलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु र हेमन्तजीलाई विशेष हाम्रो म एकदमै पुरानो साथी हेमन्तजी र म 22 वर्ष जस्तै भयो जस्तो लाग्छ, 58 सालदेखि हामी एकदम मित्र छौँ। उहाँसँग धेरै कुरामा मेरो रिजर्भेसन हुन्छ, उहाँको मेरा कुराप्रति रिजर्भेसन हुन्छ, तर निर्णय के हुन्छ हामी दुवैको सहमतिमै निर्णय हुन्छ होइन। मोहन सरसँग धेरै कुरामा रिजर्भेसन हुन्छ, त्यो के कुरामा हुन्छ भने व्यवसाय रूपमा हुन्छ, सन्दीप भाइसँग हुन्छ, हरेक मानिससँग हुन्छ। तर के हो भने मेरो एउटा मात्रै चाहना हुन्छ कि हाम्रो कारणले भोलि यो कम्पनी केही अप्ठ्यारो नपरोस्, मार्केटमा बजारमा हिँड्दै गर्दा डिलाइट खतम छ कसैले नभनोस्, मार्केटमा हिँड्दै गर्दा अर्को कुनै दिव्यपुञ्ज राम्रो छ नराम्रो छ नभनोस्, राप्ती माइनिङ यो के भन्छ भाग्यलक्ष्मी क्रसर लगायत हामीसँग जोडिएका जति पनि प्रोजेक्टहरू छन् यसमा कहीँनिर पनि राम्रो भन्न सकिँदैन भने नराम्रो कसैले पनि नभनोस् भन्ने कामना हुन्छ मेरो। किनभने यो समाजमा केही गरेर देखाउँ भन्ने एउटा हुटुटी हुन्छ नि मानिसलाई, त्यो हुटुटी छ क्या ममा, केही गरौँ र यो समाजमा जन्मिसक्यो। सूर्य समाज भने राहु गाउँमा सँगै पढाएको साथीहरूले 2 रुपियाँ पानी म्यानेज गर्छ, त्यही पनि त्यसलाई खुवाउँदैन गाउँमा, अघिल्लो दिनको 20 पाइन्टको पैसा दिएर आउँदैन त्यसले। अर्को साथी मलेसिया छ, 12,000 तलब खान्छ, उसले पनि फेसबुकमा कहिले लेख्छ त ठुलो मान्छे यसो उसो के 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 लेख्छ मलाई, त्यो 12,000 तलब खाने मलेसियावाला साथीको भावना मैले बुझ्नु पऱ्यो। मसँग गाउँमा सँगै पढेको साथी 2 रुपियाँ पानी म्यानेज कसैले पत्याउँदैन, त्यसलाई पनि हेर्नु पऱ्यो। अब मसँग सँगै व्यवसाय गर्ने साथी फेरि फर्चुनर चल्छ, भिएक्स चल्छ, अमेरिकामा व्यवसाय गरिरहेको छु भन्छ। अब त्यसलाई हेरेर म त फेरि साँझ डिप्रेसन जाने हुन्छ नि त फेरि, त्यो धनी मान्छेलाई मात्रै हेऱ्यो भने होइन। त्यो कारणले ममा त्यति धेरै हुटुटी पनि छैन ठुलो मान्छे हुने, तर मलाई पनि धेरै कमाउने रहर चाहिँ छ ममा होइन। अब आफ्नो व्यक्तिगत जीवनमा केही गरौँ जस्तो लाग्दैन, मैले गरेको मेहनत, मैले गरेको व्यवसायले मजाले मलाई खान लाउन पुग्ने अवस्था भइसकेको छ। किन अब साँझ दुईवटा रोटी खान्छु, अब 5-7 वर्ष डक्टरले यो पनि नखा, त्यो पनि नखा, के पनि नखा, के पनि नखा लेखिदिन्छ, त्यसको लागि पैसा चाहिँदैन। अब मापसे दारू सारू यो केही खाँदिनँ म, त्यसको लागि पैसा चाहिँदैन है। त्यो कारण धेरै पैसा कमाउने त्यस्तो रहर पनि छैन। तपाईँहरू सबैको मन जित्न पाऊँ। आज मसँग जोडिएको अन्य पेसामा आबद्ध भएका भाइहरू पनि जीवन परिवर्तन गराएको छु मैले, त्यो दावाका साथ भन्न सक्छु। मैले उनीहरूलाई कहिले रिसाएँ भने भन्छु एउटा शब्द मात्रै, मसँग सङ्गत हुनुभन्दा एक दिन पहिलाको फोटो हेर्नु घर गएर एल्बममा यदि छ भने अनि भोलिपल्ट आएर मसँग क्वेसन गरेर जा त भनेर यसो रिसाएर भन्छु फेरि, अनि उसले गएर फोटो हेर्छ हेर्छ मलाई थाहा छैन होइन। किनकि मसँग जोडिएपछि 98% मानिसहरूले आज प्रगति गरेका छन्, चाहे आर्थिक रूपमा, चाहे सामाजिक रूपमा, चाहे पारिवारिक रूपमा, चाहे व्यावसायिक रूपमा, कुनै न कुनै माध्यममा उनीहरूले प्रगति गरेका छन्, त्यसप्रति मलाई गर्व छ होइन। त्यसैले तपाईँहरूको पनि उन्नति प्रगतिको कामना गर्ने व्यक्ति हुँ म। म लगायत हाम्रो टिमले जुन किसिमको म्यानेज गरेको छ, विशेष गरी मोहन सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो इन्टायर टिम म्यानेज गरेर मिलाउने केशव भाइ, अविनाश भाइ, हाम्रो सन्दीप भाइ, कमल भाइ लगायत सम्पूर्ण साथीहरूलाई उच्च सम्मान व्यक्त गर्दै आज सम्मानित हुने व्यक्तिहरूप्रति पुनः अर्को साल पनि पुनः सम्मानित हुनुहुनेछ र जो सम्मानित हुनुभएको छैन उहाँहरू सम्मानित हुने खालको आफ्नो उत्कृष्ट कार्यमा अझ सफलता हासिल गर्दै आशा र विश्वास दिँदै यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
का सञ्चालक सुरेश हमाल, त्यसै गरी समाजसेवी अथवा व्यवसायिक राजनीतिक व्यक्तित्व आदरणीय सुरेश हमालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।